एक समयको कुरा हो। पहाडी क्षेत्रको एउटा सानो र रमणीय गाउँमा रामु नामका एक दाउरे बस्दथ्यो। ऊ असाध्यै गरिब थियो, तर उसको हृदय धेरै धनी थियो। ऊ हरेक दिन बिहान सबेरै उठेर काँधमा बन्चरो लिएर घना जङ्गलतिर जान्थ्यो। उसले दिनभर मेहनत गरेर काठ काट्थ्यो र साँझमा ती काठहरू नजिकैको बजारमा लगेर बेच्थ्यो। त्यही पैसाले ऊ आफ्नी श्रीमती र दुई छोराछोरीको पेट पाल्थ्यो। रामुको जीवन सरल थियो। उसको मुख्य सिद्धान्त थियो कसैलाई धोका नदिनु र सधैँ इमान्दार रहनु। उसले कहिले पनि अरूको सम्पत्तिमा आँखा लगाएन र जति कमाउँथ्यो त्यसैमा सन्तुष्ट हुन्थ्यो। ऊ काम गर्न कहिल्यै डराउँदैनथ्यो र हरेक बिहान नयाँ ऊर्जा र आशाका साथ जङ्गलतिर पाइला चाल्थ्यो। रामु गाउँकै छेउमा बग्ने एउटा नदीको किनारमा ठुलो रुख काट्दै थियो। रुखको हाँगा काट्दै गर्दा अचानक उसको हातबाट बन्चरो चिप्लियो र नदीको गहिरो पानीमा खस्यो। बन्चरो नै उसको जीवनको एकमात्र सहारा थियो। त्यसैले बन्चरो हराउँदा उसलाई आफ्नो जीवन नै शून्य भएको जस्तो लाग्यो। अब कसरी काम गर्ने र कसरी परिवारलाई पाल्ने भन्ने चिन्ताले उसलाई सतायो। ऊ नदीको किनारमा एक्लै बसेर रुन थाल्यो। उसको रुवाई सुनेर जङ्गलमा भएका चराचुरुङ्गी पनि एकछिन शान्त भए। रामुको मनमा यति ठुलो पीडा थियो कि उसले के गर्ने भन्ने कुरा सोच्न पनि सकिरहेको थिएन। उसको रोदन सुनेर अचानक नदीको पानीमा एउटा ठुलो हलचल आयो। पानीको बीचबाट एउटा चम्किलो र तेजस्वी देवी प्रकट भइन्। देवीको अनुहारमा शान्ति र करुणा झल्कन्थ्यो। उनले रामुलाई स्नेहपूर्वक सोधिन्, हे मानिस, तिमी किन यति धेरै रोइरहेको छौ? तिम्रो पीडा के हो? रामुले आँसु पुछ्दै र अलिकति डरले काम्दै आफ्नो सबै कथा सुनायो। उसले कसरी ऊ काम गरिरहेको बेला उसको बन्चरो नदीमा खसेको र अब उसलाई परिवार पाल्न चिन्ताले विक्षिप्त भएको सबै कुरा सुनाए। रामुको दुर्दशा सुनेर देवीलाई दया लाग्यो, तर उनको इमान्दारी देखेर उनी धेरै प्रभावित भइन्। उनले रामुलाई सान्त्वना दिँदै भनिन्, चिन्ता नगर, तिम्रो इमान्दारीले मलाई छोयो। म तिम्रो बन्चरो खोजेर ल्याइदिन्छु। यति भनेर देवी पानीभित्र हराइन्। केही क्षणपछि देवी एक चम्किलो सुनको बन्चरो लिएर बाहिर आइन्। त्यो बन्चरोको चमकले रामुको आँखा नै तिर्मिरायो। देवीले रामुलाई सोधिन्, के यो तिम्रो बन्चरो हो? रामुले एक क्षण पनि नसोची इमान्दारीपूर्वक जवाफ दियो, होइन देवी, यो मेरो बन्चरो होइन। मेरो बन्चरो त फलामको थियो। देवीले रामुको कुरा सुनेर मुस्कुराइन् र फेरि पानीभित्र पसिन्। यसपटक उनले चाँदीको बन्चरो लिएर बाहिर आइन्। देवीले फेरि सोधिन्, यो बन्चरो तिम्रो हो? रामुले फेरि कुनै लोभ नगरी भन्यो, होइन देवी, यो पनि मेरो बन्चरो होइन। अन्तिम पटक देवी नदीको गहिराइमा पसिन् र यसपटक रामुको पुरानो खियाले भरिएको फलामको बन्चरो लिएर आइन्। त्यो बन्चरो देख्ने बित्तिकै रामुको अनुहारमा खुसीको चमक छायो। ऊ हतारिएर भन्यो, हो देवी, यही त मेरो बन्चरो हो। यसैले त म काठ काट्ने गर्छु। रामुको यो सच्चा र निस्वार्थ इमान्दारी देखेर देवी अत्यन्तै खुसी भइन्। उनको हृदयमा रामुप्रति असीम करुणा जाग्यो। उनले रामुलाई भनिन्, तिमी साँच्चै एक दुर्लभ र इमान्दार मानिस रहेछौ। तिम्रो यो इमान्दारीले मलाई एकदम खुसी बनाएको छ। म तिमीलाई यसको पुरस्कार दिन चाहन्छु। यति भनेर देवीले रामुलाई तीनवटै बन्चरो, सुनको, चाँदीको र फलामको दिएर भनिन्, यी तीनवटै बन्चरो तिम्रो इमान्दारीको उपहार हो। तिमीलाई यी सबै बन्चरोहरूको मालिक बन्ने अधिकार छ। रामु एकदमै अचम्ममा पर्यो। यस्तो अकल्पनीय उपहार पाउँदा उसलाई आफ्नो आँखामा विश्वास नै भएन। ऊ खुसीले गदगद हुँदै देवीलाई धन्यवाद दिएर घर फर्क्यो। घर पुगेपछि उसले आफ्नी श्रीमती र छोराछोरीलाई आफूमाथि भएको सबै घटना सुनायो। सबैजना रामुको इमान्दारी र भाग्य देखेर चकित भए। उनीहरूले रामुको सत्यनिष्ठामा गर्व गरे। रामुले सुन र चाँदीको बन्चरो बेचेर आएको पैसाले गाउँमा एउटा सुन्दर घर बनायो। आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा पढायो र एउटा सानो व्यवसाय सुरु गर्यो। तर उसले आफ्नो पुरानो फलामको बन्चरो कहिल्यै छोडेन। ऊ सधैँ त्यसैले काम गरिरह्यो, किनभने त्यो बन्चरोले उसलाई आफ्नो मेहनत, नम्रता र सत्यताको स्मरण गराउँथ्यो। यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। इमान्दार र साँचो मन भएका मानिसहरूलाई जीवनमा कहिल्यै हार हुँदैन। चाहे तिनीहरू जति नै गरिब किन नहोस्, समय आएपछि सत्य र इमान्दारीको मिठो फल अवश्य पाइन्छ। हामी पनि जीवनमा रामु जस्तै बन्नुपर्छ, सधैँ सच्चा, इमान्दार, मेहनती र नम्र। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया कथा मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।
धन्यवाद।